नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीमदंसमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस्, आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। हामीले माखन चोरीको परम पावन दिव्य प्रसङ्ग श्रवण गर्दै थियौँ। भगवान श्री कृष्णले नौनी किन चोर्नुहुन्छ, हामीले अवश्य पनि कुरा बुझे हौँला। पूर्व प्रसङ्गलाई श्रवण गरेपछि नौनी चोरी गर्नु भगवान श्री कृष्णको बाध्यता हो, किनकि भक्तको लागि, शरणागतको लागि, समर्पित भक्तको लागि भगवान जे पनि गर्न तयार हुनुहुन्छ, चाहे उसको पछाडि आफ्नो नाम बदनामै केला नहोस्, चाहे दुनियाँले चोरी केला नभनुन्। त वास्तविक यो चोरी होइन, यो त भक्तका मनको स्वीकृति, स्वीकार हो। भक्तको मनलाई भगवानले कसरी स्वीकार गर्नुभयो, हामीले अवश्य पनि पूर्व प्रसङ्गबाट हामीले बुझ्यौँला। त्यही भएर शुकदेव स्वामीले भागवतमा आफ्ना मुखले श्रीकृष्णले नौनी चोरे भन्नै सक्नुभएको छैन, एक जग्गा पनि चोरीको कथा छैन आफूले त। त्यही भएर हामीले पनि यहाँ भगवानले कसरी चोर्नुभयो त्यो कुरा हामीले यहाँ निवेदन नगरिकन हामी अगाडि बढौँ। मैले पनि कसरी चोर्नुभयो अब यो निवेदन विस्तार यो गरेर विस्तार नगरौँ। शुकदेव स्वामीले गोपीहरूले आएर यशोदासँग शिकायत गरेको अवश्य भन्नुभएको छ। चोरीको कुराको प्रसङ्ग यति हो। शुकदेव स्वामीले वर्णन गर्नुभएको छ, एक दिन के भयो भन्नुहुन्छ भने सम्पूर्ण गोपीहरूको झुन्ड आएर यशोदाका घरमा आँगनमा आएर यशोदाजी यशोदाजी भन्दै बोलाए। यशोदाजी घरभित्रबाट बाहिर निस्कनुभयो, देख्दाखेरि दङ्ग पर्नुभयो, सैकडौँ गोपी इकट्ठा भए, पुरै आँगनमा भिड आएको छ। यशोदाले सोधिन्, गोपी हो, आज के भयो, तिमीहरू त सब इकट्ठा भएर आएछौ त, के कारण थियो कि काम थियो कि, किन आएका हो? गोपीहरूले भने, यशोदाजी तपाईँका छोराको करतुत सुनाउन आएका हौँ। करतुत के गरौँ मेरो छोराले र? के गरौँ भन्नुहुन्छ? हजुरका छोराले के गरेन भन्नुहोस् न। त्यस्तो पनि गरौँ भन त सही, के गरौँ? अब गोपीहरूले अब भन्छन्, शिकायत गर्छन् भगवानको यशोदासँग। अरू यो प्रसङ्गलाई पनि शुकदेव स्वामीले यति डराएर, यति सावधान सतर्क भएर प्रस्तुत गर्नुभयो। यिनी श्लोकका हर शब्दका दुईटा अर्थ लाग्छन्, द्वयर्थक शब्द प्रयोग गर्नुभएको छ। कतै भगवानलाई चोरीको आरोप लगाएको दोष नलागोस् भनेर द्वयर्थक शब्दमा प्रयोग गर्नुभएको छ। जस्तै यी गोपीहरूले भने, सुन्नुहोस् यशोदाजी, तपाईँका छोराले के गर्छन् हाम्रा घरमा गएर? वत्सान मुञ्चन, यी शब्दका दुईटा अर्थ लाग्छन्। गोपीहरूले त सिधा सिधा के भने, बछडाहरू खोलिदिन्छन्, वत्सान मुञ्चन, बछडा खोलिदिन्छन्। अब यसको अर्को अर्थ के हुन्छ भन्दा, यो वत्स जो शब्द हो नि, यो वात्सल्यको प्रतीक हो। हामीले आफ्नो सन्तानलाई वात्सल्य भावले हैन, अर्थात् धेरै माया गरेर सम्बोधन गऱ्यौँ, पुकार्यौँ भने के भन्छौँ? वत्स भनेको बाबु यहाँ आऊ त भनेको वत्स। अब मुञ्चनको पनि दुईटा शब्द अर्थ हुन्छ। यता चाहिँ बाछा खोल्ने अर्थ भयो, बाछाको रस्सी खोल्ने। और वास्तविक भगवानका वत्स को हुन्?
शरणागत भक्तलाई भगवानले वात्सल्य भावले वत्स भन्नुहुन्छ र वत्स शब्दकै बहुवचन वत्सान। मुञ्चन भनेको कर्मबन्धन, जन्म जन्मान्तरका संस्कारको बन्धन, सञ्चित कर्मको बन्धन, प्रारब्ध कर्मको बन्धन, आसक्तिको बन्धन, मोहमायाको बन्धन, वासनाको, कामनाको, तृष्णाको, इच्छाको, माने लौकिक बन्धन यावत सम्पूर्ण आफ्ना भक्तको, शरणागत भक्तका भगवानले मुञ्चन। जो शरणमा आउँछ। अब यो प्रसङ्गमा एउटा सानो सन्तवाणी प्रस्तुत गर्न मन लाग्यो। एकजना सन्तको मुखबाट सुनेको कुरा, जो भगवानको शरणागत भक्त छ उसको लागि मात्र निवेदन गरे हो, क्षमा गर्नु होला। त्यो पनि एउटा सन्तले भनेको सुनेर। कतिपय शरणागत भएका भक्तहरू पनि शरणागतको महिमा जान्दैनन्, बुझेका छैनन्, देखादेखी हावाको चालमा भएका छन्। फलानु भयो म पनि भएँ, अथवा कहीँ प्रलोभन छ, अथवा फलासा छ, अथवा साधारण पुण्यको इच्छा छ, त्यति मात्रै, माने सीमित फलको आशाले पनि शरणागत भएका छन्। तर वास्तविक शरणागतको लक्ष्य के हो, उद्देश्य के हो, शरणागतको वास्तविक महिमा हो, यो त हामीहरू पनि कोही बुझेका छैनौँ, बुझ्नै गाह्रो छ। त्यही भएर म एउटा सन्तको वाणी सुनाउन खोजेको। ती सन्तले भन्थे, शरणागत भएर पनि भगवत प्राप्तिमा सन्देह गर्छ भने त्यो क्रियात्मक शरणागत होला, परन्तु त्यो भावात्मक शरणागत छैन भनेर जान्नुपर्छ। किनकि शरणागत भइसकेपछि मुक्ति होला कि नहोला भनेर यदि सन्देह गर्छ, मेरो उद्धार मेरो कल्याण होला कि नहोला भनेर यदि त्यसले सन्देह मात्रै गर्छ भने त्यसले शरणागतिको अपमान गर्छ, त्यसले अनादर गर्छ। हेर्नु, साँच्चै भन्ने भने भगवत प्राप्ति त उसै दिन भयो जुन दिन आत्मैबाट शरणागत भयो। कसरी भन्नु, कसरी भन्नु? शरणागतको के अर्थ हो? यहाँ एकादश स्कन्धमा जनक राजाले भागवत धर्मको महिमा जान्न खोज्दाखेरि कवि योगेश्वरले भन्नुहुन्छ वास्तविक भागवत धर्म के हो? और जो भागवत धर्म त्यही शरणागत। अच्छा, भागवत धर्म र शरणागत धर्म भनेको दुईटा धर्म होइन नै, यो पनि बुझिराखौँ, यो पर्यायवाची शब्द हो। भागवत धर्म नै शरणागत धर्म हो। यसमा तिनवटा कुराको महत्त्व हुन्छ। भागवत धर्मको महिमा बताउनुहुन्छ उहाँले, कवि नामका योगेश्वरले। त्यसको व्याख्या गरे म नगर्दिनँ, व्याख्या होइन, त्यसको सार म निवेदन गर्छु। शरणागतको अर्थ हो, पहिलो कुरा म भगवानको भएँ। भगवानको हुनु नै शरणागत हुनु हो, किनकि देवो भूत्वा देवम यजेत। यदि भगवानको उपासना गर्नु छ भने पहिला भगवानको हुनपर्छ। देवो भूत्वा देवम यजेत। त्यो हामी भगवानको हुनको लागि नै शरणागत भएको। त हामी भगवानको भयौँ, हामी भगवानको भयौँ भनेर विश्वास गर्नु नै शरणागतको यो एउटा पहिलो कुरा। अनि दोस्रो कुरा, भगवान मेरो। अच्छा, म भगवानको भएँ भने भगवान मेरो हुनुभयो कि नै? यो दोस्रो बुझ्ने कुरा। म भगवानको हुँ, भगवान मेरो, मेरा हुन्। यी दुईटा कुरा विश्वास पहिला दृढ हुनुपर्छ, यो शरणागतको फल हो। अनि तेस्रो कुरा अहिले नभनौँ, किनकि दुईटा भएपछि तेस्रो आफै समझमा आउँछ, आफसे आप आउँछ। किनकि तेस्रो भनेको व्यवहार हो। व्यवहारलाई शरणागतिमा कसरी ल्याउने, व्यवहारलाई भागवत धर्ममा कसरी ढाल्ने, व्यवहारलाई पनि भागवत धर्म कसरी बनाउने भन्ने कुरा तेस्रो कुरा हुन्छ। अब यसको प्रस्तुति गरे पनि हामी त्यही नवयोगेश्वरकै प्रसङ्गमा निवेदन गरौँला। अहिले यहाँ यति मात्रै बुझौँ, म भगवानको भएँ भनेर विश्वास गर्नु यही शरणागतिको फल हो। त जब जीवात्मा परमात्माको भयो भने परमात्मा प्राप्ति भयो त के? परमात्मा उसको हुनुभयो त परमात्मा प्राप्ति भएन। र अझै पनि सन्देह गर्दैछ भने शरणागतिको अनादर होइन त अरू के हो? त्यही भएर यो सन्तको वाणी हो, सन्तको मान्यता, सन्तको भाव हो। अस्तु वत्सान मुञ्चन शरणागत भक्तहरूलाई भगवानले कर्मबन्धनबाट मुक्त गर्नुहुन्छ, यो दोस्रो अर्थ भयो। गोपीहरूले भने यशोदाजी, यशोदाले भने गोपी हो, यो त साह्रै राम्रो काम हो। तिमीहरूका घरमा गएर मेरो कन्हैयाले गाईका बाछा खोल्ने बाँध्ने गर्दो रहेछ, मेरा घरमा त बिल्कुलै गर्दैन। म गाई दुहुन भनेर बाल्टी लिएर जान्छु, अब बसिहाल्छु, बाल्टी लिन बिर्सन्छु, बाल्टी भैँमा हुन्छ, बाबु त्यो बाल्टी पुग्न देऊ त भन्दाखेरि कसरी कुइना मच्काउँछ, सक्दिनँ, म त सानो छु, बाल्टी उठाउन सक्छु क्या भन्छ, बाल्टी उठाउन सक्दिनँ भन्छ, बहाना बनाउँछ, सानो छु बाल्टी उठाउन सक्दिनँ भन्छ। तिमीहरूका घरमा त गाईका बाछै खोल्छ। गोपीहरूले भने यशोदाजी समयमा खोले पो हुन्छ त, असमय वत्सान मुञ्चन क्वचित समय असमय, असमयमा गएर खोलिदिन्छन्। जब बाछाले सारा दुध चुसिसक्छन् अनि भित्र गएर सुनाउँछन्, ए गोपी हेर त तिम्रो बाछा खुलेछ। बाल्टी लिएर दुहुन भनेर गयो, दौडेर धाएर गयो, दुहुन बस्यो, थोप्लो पनि आउँदैन। अनि यस्तो किन गरेको कन्हैया भन्दाखेरि हाँस्छन्, मेरो मर्जी भन्छन्। के भन्छन्? तिमीहरूले बाँधेका थियौ, मलाई मन परेन, किनकि खोल्नु मेरो काम हो भन्छन्। यहाँ पनि दुईटा अर्थ लाग्यो कि लागेन? यतातिर असमयमा बाछा खोलिदिए जसले गर्दा गोपी रिसाए, उतातिर जो लाखौँ वर्षदेखि हिमालयका कन्द्रामा झुन्डिएर तपस्या गरेका छन् उनको मुक्ति अझै भएको छैन, तिनीहरूका मुक्तिको बेला आएको छैन, समय आएको छैन, अरू आउने हो कि होइन त्यो पनि थाहा छैन। अरू यता हिजो शरणागत भएको हो अरू आज मुक्ति भयो, असमय, बिना समयको। अति हजारौँ लाखौँ वर्षबाट तपस्या गरेका ती बिचरा अमलात्मा निर्मलात्मा सन्त महात्मा ती योगीहरू दुखी होलान् कि नहोलान्, रिसाउलान् कि नरिसाउलान्? हामी कहिलेदेखि प्रतीक्षामा बसेका छौँ, हाम्रो पालो आएको छैन, अरू हिजै शरणागत भएकाको आज मुक्ति भयो। भगवानले भन्नुहुन्छ मेरो मर्जी हो, किनकि शरणागत मेरा हुन्, मेरा भइसकेपछि मुक्ति हुन्छ, यो निश्चित हो। अब विचार गर्नु, भगवानले के भन्नुहुन्छ? बन्धन खोल्ने मेरो काम हो। भगवानले दुईटा कुरा देख्न सक्दिन भन्नुहुन्छ। स्वजनलाई, बँधेको र डुबेको देख्न सक्दिनँ भन्नुहुन्छ। सानो उदाहरण, एक दिन यशोदाजी जमुना पूजन गर्न भनेर गएछन्। सँगमा भगवान बालकृष्ण साना हुनुहुन्थ्यो, पछ्याउनु भयो। आमा आमा म पनि जमुना पूजा गर्न जान्छु। यशोदाले भनिन् हिँड। लिएर गइन्। भगवान किनारा खेल्न लाग्नु, यशोदाजी जमुना पूजन गर्न लागिन्। जमुनामा दिया बत्ती चढाउन बत्ती बाल्न लागिन्। उनले प्रतिदिन 108 दिया बत्ती बाल्दै जमुनामा चढाउँदै गर्थिन्, जमुनालाई अर्पण गर्थिन्। उनले दुनामा बत्ती बाल्दै जमुनामा बगाइदिँदै गर्थिन्। अब उनी त यो बत्ती बाल्नमा व्यस्त थिइन्। भगवानको पालो के गर्नुभएछ, किनारा खेल्दा खेल्दै जमुनाजीमा घुस्नुभएछ। अनि यशोदाले बगाएका बत्ती छोप्दै किनारा राख्दै, छोप्दै किनारा राख्दै, छोप्दै किनारा राख्दै गर्नु। जब उनले 108 बत्ती बालेर सकिन्, अनि बत्ती सधैँ त बगेर तलसम्म जान्थे, जमुनाभरि बत्ती बत्ती देखिन्थे। यशोदाले यसो जमुनातिर हेरिन् त एउटा पनि बत्ती छैन। अनि के देख्छिन् हेर्छिन् भन्दा त भगवान्ले छोप्दै किनारा राख्दै, सब बत्ती त किनारा थुप्रिएका। यशोदाले भने, कन्हैया तिमीलाई यही गर्न ल्याएको, के गरेको? मैले बालेका बत्ती किन छोप्दै किनारा राख्दै गरेको? भगवान् हुन्छ, आमा के गर्ने, तपाईँको काम हो बगाउने, मेरो काम हो किनारा लगाउने। मैले बगेको देख्न सक्दिनँ कि नदीमा बगेको र डुबेको देख्नै सक्दिनँ, त्यही भएर मैले त बगेकालाई किनारा लगाउने मेरो काम हो। बिचरा यशोदाले यसको के तात्पर्य बुझिन्। अन्त भगवान् जानुन् छोडमिनी कुरा। त भगवान् भन्नुहुन्छ, डुबेकालाई उतार्छु, बगेकालाई किनार लगाउँछु र बधेकालाई छोडिदिन्छु, यही मेरो काम हो। अब यस्तो किन गर्छौ भन्दाखेरि हाँसेर टालिदिन्छन्, मेरो मर्जी हो। सन्जातहास। यशोदाले भनिन्, त्यसो भए ठिक छ, कोही बात नहीं, अरू के गर्छ त भन्दा स्तेयम चोरी। स्तेय शब्दको अर्थ चोरी। तपाईँका कन्हैयाले हाम्रा घरमा गएर चोरी गर्छन्। यशोदा त डराइन्, घबराइन् कि मेरो छोरा साँच्चै चोर हो त, यसले आजैबाट चोरी गर्छ त, यसले मेरो बदनाम गर्ने हो त, गोपीयो साँच्चै भने हौ। अझ एउटा कुरा बताऊ, के को चोरी गरो? त्यथा दधिपय, दुध दहीको, नौनीको। यशोदाले पहिला चोरी गर्छ भन्दा त एकदम झस्की थिइन्, कदाचित हो कि जस्तो लागेको थियो। तर जसै दुध दहीको गोपीहरूले दही महीको, दही महीको नौनीको भने नि, यशोदाले त्यसो भए त पत्याए भयो। अरू चिजको भनेको भए त हो कि भन्नुहुन्थ्यो। मेरा घरमा दुध दहीको कमी छ, जो तिम्रा घरमा चोरी गर्न गयो। 80 वर्षको उमेरमा एउटा त बालक जन्मिया छ, 9 लाख गाई छन्, त मेरा घरमा खान पाएन होला, तिमीहरूका घरमा चोरी गर्न जान्छ, कसरी चोरी गर्न गयो? अच्छा चलो गोपी, कोही बात नहीं, मानौँ एक मिनटलाई तिम्रा घरमा नौनी खान गयो, नौनी चोर्न गयो, ठिक छ। मेरा घरमा 9 लाख गाईको नौनी छ और यो सब छोडी छोडी तिमीहरूका घरमा यदि चोरी गर्न गएको छ भने कल्पना गर। यशोदाले दुध दहीको चोरी भन्दा पत्याउँदिनन्, किनकि जसका घरमा 9 लाख गाई छन् उसले कसरी पत्याउने? अनि कदाचित गोपीयो तिम्रा घरमा चोरी गर्न गयो भने पनि रले तिमीहरूका घरको नौनी मिठो लाग्यो होला, त्यही भएर गयो होला। मेरो 3 वर्षको बच्चाले कति नौनी खायो होला भन त? तिमीहरू कति दरिद्री हौ, यति नौनी खान दिन नसकेर यहाँ सुनाउन आए। कति नौनी खायो होला, खाला मेरा छोराले र भन त। यशोदाजी तपाईँ कुरै बुझ्नु आएन, तपाईँका छोराको कुरा थोरै हो, तपाईँका छोराले त जति नौनी खाए पनि हामी खुवाउन तयार छौँ। यिनी एक्लै खान कहाँ आउँछन् र? पुरा मण्डली लिएर आउँछन्। और आफूले मात्रै, मण्डलीले मात्रै पनि चित्त बुझ्दैन यिनलाई, पुरै मर्कान भोक्छन्, बाँदरहरूलाई पनि लिएर आउँछन्, बाँदरलाई पनि खुवाउँछन्। यशोदाले भनिन्, गोपी यो कुरा त सही हो, यो कुरा त मैले पनि मान्छु, किनकि मेरो कन्याको बानी त्यस्तै छ। मेरै घरमा पनि जब भोजन गर्ने बेला हुन्छ, कन्हैया खाना आऊ भनेर बोलाउने हो भने उहाँ साथीहरूलाई बोलाउन जान्छ पहिला। जब 10-20 जना साथी नल्याएसम्म उसले खाँदै खान्न। भगवान हो न, आफूले खान त्यति मन पार्दैन, खालि खुवाउन मन पर्छ। खुवाउने यसको बानी छ। तिमीहरूले भलै यसलाई दोष मानौ, तर मैले त गुण मानेको छु, किनकि आफूले खान्छ कोही ठुलो कुरो होइन। मतलबीले खान्छ, स्वार्थीले खान्छ, पापीले खान्छ, जसले पनि खान्छ। अब आफै तिमीहरूले भन, खाने मान्छे ठुलो कि खुवाउने मान्छे ठुलो? मेरो कन्याको बानी हो त्यस्तै छ, अर्कालाई खुवाउने। तिमीहरूको जति नौनी नोक्सान भएको छ बस हिसाब गरेर मेरो घरमा लिएर आओ, म तिमीहरूलाई त्यसको डबल नौनी दिन्छु, परन्तु मेरा कन्हैयालाई खुवाउन दियो। जसलाई खुवाउँछ, जतिजनालाई खुवाउँछ खुवाउन दियो, चाहे बानरलाई खुवाओस् चाहे बालकलाई खुवाओस्, खुवाउन दियो। गोपीहरूले भने यशोदाजी नौनीको मात्रै कुरा हुन्थ्यो भने त हामी त्यसो पनि गर्दाम, तर यहाँ त नौनीको कुरा होइन, तो भाण्डम भिनत्ती। खान्छन् खान्छन्, त्यहाँबाट माखन रित्तिन्छ, माखन सकिन्छ, भाँडो रित्तिन्छ, अनि भाँडै फोडिदिन्छन्। भाण्डम भिनत्ती, मटकै फोडिदिन्छन्। अझ यहाँ एउटा कुरा हामीले बुझौँ है, भगवान्ले नौनी खानुभयो यहाँ तक त हामीले कुरो बुझिसकेका छौँ, किन खानुभयो त्यसको पछाडि कारण छ। परन्तु भाँडा फोड्नु, मटका फोडिदिनु, यसको कारण बुझ्न बाँकी छ। भगवान्ले मटका किन फोड्नुहुन्छ यो पनि अलिकता बुझौँ है। पहिला कुरो त यो मटकाको ब्याजले चित्तमा भगवान आउँछन्, यो पनि सानो उपलब्धि होइन। हामीले बुझ्यौँ कि बुझेनौँ? 10वटी गोपी एक ठाउँ भेट भए, चर्चा गरे। एउटी गोपीले कुरा सुरु गरिन्, आज त बर्बाद भयो, त्यो यशोदाको छोराले आएर, त्यो कन्हैयाले आएर मेरो माटाको मटका फोडिदियो। गोपीले आपसमा चर्चा गर्छन्, तेरो मटका कसले फोड्यो? कन्हैयाले। अनि तेरो मटका कसले फोड्यो? कन्हैयाले। अनि तेरो मटका कसले फोड्यो? अब हेर्नुहोस्, यो पनि एउटा उपलब्धि हो। माटाका मटकाको बदलामा भगवानको नाम याद आयो, एउटा कुरा। अब दोस्रो कुरा, भगवानले भन्नुहुन्छ मैले वैकुण्ठमा काम नपाएर यहाँ यिनीहरूका गाई चराउन आएको कि यिनीहरूको उद्धार गर्न आएको, यिनीहरूको कल्याण गर्न आएको? मैले यिनीहरूको कल्याण गर्न चाहन्छु और यिनीहरू स्वयं आफ्नो कल्याण गर्न चाहँदैनन्। कुरो बुझ्यौँला कि हामीले कसरी भन्ने कुरा, कल्याण कसरी हुन्छ? ब्रह्मचिन्तन गरेर। अब ब्रह्मचिन्तन कसले गर्छ? जो संसारबाट अनासक्त छ। अहिले जसले दिनरात माटाका मटकालाई मसारिरहन्छ, 24 घन्टा यिनी माटाका मटकाको चिन्तन गर्छ, अनि उसको ब्रह्मचिन्तन हुन्छ। परब्रह्म परमात्माले विचार गर्नु हो, ब्रह्मचिन्तनमा यही मटका नै बाधक बनिएको छ। त्यही भएर भगवत प्राप्तिमा जो बाधक बन्छ त्यसलाई फोड्ने भगवानको काम हो। अब तेस्रो कुरा, यी माटाका मटका भनेको हाम्रो यो पाञ्चभौतिक शरीर पनि पञ्चतत्त्वले बनेको शरीर पनि पञ्चतत्त्वले बनेको हो, तर यसमा पञ्चतत्त्व अरू ज्ञानले बुझ्ने हो त देखिनेवाला त माटाकै तत्त्व ज्यादा छ। यो शरीरमा पञ्चतत्त्वमा सबभन्दा ज्यादा तत्त्व के छ? पृथ्वी तत्त्व हो कि होइन? यो देखिनेवाला माटाको पुतला हो कि होइन? जसले दिनरात यो शरीरलाई सम्हालिरहन्छन्, साधुहरूले भन्छन् नि, संसारमा भगवत विमुख बनाउने केले हो? या त व्यसनले या फेसनले। यी दुईटै शरीरका धर्म हुन् कि होइनन्? त्यही भएर भगवानले माटाका मटका तोड्नुको अर्थ हो देहाशक्तिबाट माथि उठेर परमात्मामा चिन्तन, परमात्माको चिन्तन गर भन्ने चाहनुहुन्छ। यही ब्याजले ब्रह्मचिन्तन गर भन्ने चाहनुहुन्छ। त्यही भएर माटाको मटका। अब अझै एउटा कुरा बुझौँ, अझ केही हानि नभइकन केही लाभ हुँदैन। भाण्डम भिनत्ति, यशोदाले भनिन्, गोपी एउटा काम गरिदेऊ न, मेरो कन्या त 3 वर्षको छ, तिमीले हल्का हल्का टाढमा नौनी राख्छौ, कसरी पुग्छ? त भैँमा नराख्ने गर न, टाढमा राख्ने गर, अनि कसरी पुग्छ? गोपीले भने, यशोदाजी टाढमा होइन छिकामा पनि राख्यौँ। छिका भनेको कस्तो भन्नु होला? जतिमाथि छता कुण्डा हुन्छ कि नै, कुण्डा रस्सी झुन्ना, रस्सीमा मटका झुन्ना हुन्छ त्यो। टाढमा त सहारा हुन्छ, त्यहाँ कहाँबाट सहारा हुन्छ? त्यस्ता राखेको पनि पुग्छन्। कसरी पुग्छन्? बहुत बाठा खान, कति जाने खान उपाय, त्यो पाए उपाय अरे उपाय जाने खान। के उपाय जाने खान? गर एउटा साथीलाई घोडा बनाउँछन्, तल घोडा बन भन्छन्, अर्कोलाई भन्छन् त्यसमाथि तँ चढ भन्छन्, अनि त्यसमाथि तँ चढ भन्छन्, अनि सबभन्दा माथि आफू चढ्छन्। त्यति गर्दा पनि पुगेन भने पनि अझै जाने खान उपाय। त्यति गर्दा पनि अझै पुगेन भने एउटा बाँसको लौरो तिखारे खान, अनि तलबाट पाल पारिदिन्छ, माथिबाट आउँछन्, आ गरेर बस्छन्। त्यस्तो त्यस्तो उपाय जाने खान। गोपी एउटा काम गर, अँधेरो कोठामा राखिदिऊ। अँधेरो कोठामा त देख्दैन, देख्दैन, के को देख्दैन? सबै देख्छ। कसरी देख्छ? तिमीले जो पद्मराग मणिको बालो पहिराइ छौ नि, अँधेरामा राखेर हेरिसकेका छौँ हामीले सब उपाय गरिसक्यौँ, पर त्यहाँ पनि जान्छन्, फेला पार्छन्। कसरी? त्यो पद्मराग मणिको बालो छ, त्यसले उज्यालो गराउँछ, त्यसले यसरी हात अगाडि यस्तो यस्तो गर्दै जान्छन् अनि भेटाइहाल्छन्। यशोदाले भने त्यसो भए त उपाय मिलो, के भन्दा भोलिबाट पद्मराग मणिको बालो निकालिदिन्छु अनि तिमीहरूको माखन सुरक्षित हुन्छ। गोपीहरू एउटा साँच्चै भन्ने भने यो सिकायत गर्न आएका होइनन्, सिकायतको ब्याजले भगवानको दर्शन गर्न आएका हुन्। मनमा सोचे कदाचित बालो उतारिन् भने कृष्णको स्वभाव बिग्रन्छ, त्यही भएर झट कुरो फेरेर भन्न लागे, नै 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 पर्दैन बालो सालो उतार्नु, आफ्नो बालकलाई सम्झाइदिनु, यही भन्न आएका हुँ भने उद्देश्य त दर्शनको थियो, बहाना सिकायतको। यो प्रसङ्ग सुखदेव स्वामीले वर्णन गर्नुभएको छ। अब अगाडिको प्रसङ्ग अर्को भागमा निवेदन गरौँ।